सुन्नु भएको छ? हिजोका दिनमा बालेन शाह जिन्दाबाद, बालेन शाह आए गरेर सडकमा न्यु रोडमा उफ्रिनुहुन्थ्यो, आज त अर्कै हल्ला सुनिँदैछ नि बजारमा त।
यो त अनएक्सपेक्टेड कुरा गर्नुभयो तपाईँले यार। यस्तो कुराहरू नगर्नुहोस्, यहाँ धेरै मान्छेले आत्मा हत्या गर्छ यस्तो कुरा गर्यो भने।
होइन, बालेनको लागि आत्महत्या गर्ने को छ?
यो सपनामा पनि सोच्दैन नेपाली जनताले त्यस्तो कुराहरू।
तर यहाँ त देखियो हल्ला आइसक्यो, बालेन शाहले अब स्पष्टीकरण दिनुपर्छ। म बालेन हिजोको दिनमा चाहिँ गगन थापासँग होला सङ्गत गरे होला, तर आज छैन, म स्वतन्त्र छु, म कसैबाट परिचालित होइन भनेर स्पष्टीकरण दिनु पर्यो भनेर केही व्यक्तिहरूले सडकमा भनिसके।
यस्तो कुरा हो भने जनतामाथि धेरै कुठाराघात हो होइन। यो कुरा त म राति सपनामा पनि देख्दिनँ।
तर अहिले बालेन शाह त रहस्यमय हुनुहुन्छ नि, कसैले सडकमा देखेको छैन, कोही बोलेको छैन कि म यस्तो मान्छे हो यो गर्ने हो भनेर रहस्यमय देखिरहेछ नि त।
अब रहस्यमय हुनु अर्को ठाउँमा छ होइन। अब यो हिसाबले तपाईँले जुन हिसाबले कुरा गर्नु भएको छ नि, त्यस्तो कुरा भइदियो भने नेपाली जनतामाथिको ठुलो घात हो होइन।
भोलिका दिनमा त घातक पनि हुन सक्ला।
त्यो त हुनै सक्दैन, मैले त्यो सोच्दै सोच्दिनँ। त्यही पनि अब चाहिँ यहाँ यस्तो हो, अब म त आज एकदमै पक्ष भएर आएको मान्छे हो, पिलर चाहिँ भएर आएको मान्छे हो, सत्यको पक्षमा आएको मान्छे म हुँ होइन। र बालेनको राम्रो कामहरूको पक्षमा म आएको मान्छे हुँ।
हजुर।
र बालेनले नराम्रो काम गरेकै छैन, खै काहीँ अब कन्ट्रोभर्सीमा पर्ने गरी उहाँले काम गरेको भए पनि काहीँ त्यसलाई औँला लिएर चाहिँ यहाँ चाहिँ गलत गर्यो बालेनले भनेर भन्नुहुन्थ्यो, अब त्यो पनि देखिँदैन होइन। र एउटै कुराको क्युरियोसिटी चाहिँ कहाँ छ भने देश आगो बल्या छ, राष्ट्रिय स्वतन्त्र पार्टी 14 शक्तिलाई लगेर चाहिँ थुनिएको छ। र थुन्दाखेरि
सडक बजारमा हाम्रो पार्टी नेपालका संयोजकले भनिसक्नु भएको छ, हामीलाई प्रमाणित दिनु पर्यो। हामी योभन्दा पहिला चाहिँ गगन थापासँग सङ्गत गरेका प्रमाणहरू हामीसँग छन्, सुरक्षित छन्, देखाउन तयार छौँ, यदि चिरफार गर्न तयार छौँ। तर हिजोका दिनमा थियो, आज चाहिँ के छ स्पष्टीकरण दिनु पर्यो भनेर खुलेरै भनिसक्नुभयो उहाँले।
भगवान बनाएर दर्शक नेपाली जनताले लिएर गएको छ होइन। र उहाँबाट त्यस्तो खालको त्रुटि हुँदैन भन्ने कुरा हामीलाई विश्वास पनि छ।
हुँदैन, तपाईँ विश्वास गर्नुहुन्छ?
मैले विश्वास गरेर म अहिले पछि छु र म आफ्नोभन्दा बढी विश्वास मैले मेयर बालेन शाहको गरेको छु। यो देशलाई अब लिडरसिपको खाँचो छ, बालेन शाहकै खाँचो छ। अरूलाई म खासै मान्छे त्यति गनिँदैन, अन्धो भक्त पनि होइन।
यसो अन्धभक्त भएर विश्वास गर्दै गर्दाखेरि भोलि घात भयो भने के हुन्छ? रहस्यमय छ नि यहाँ त पुरा।
हो, अन्धो भक्तै भनेर पनि लागेको होइन। अब उहाँले मेन कुरा पार्टी खोलेकै छैन होइन। अब पार्टि खोलेको भए पो आज अन्धभक्तै भएर लागिन्थ्यो होला होइन। र त्यसमा पनि एउटा सतर्कता, एउटा राम्रोको पक्षमा भनेर लागिन्थ्यो नै होइन। जुन किसिमको तपाईँले एउटा अवकाश जस्तो कुरा सुनाउनु भयो होइन, यो कुराले मलाई अलिकति नजिकबाट छोएको पनि छैन होइन, किनभने यो हुन सक्दैन भन्यो है। अब अर्को कुरा चाहिँ के हो भनेर भन्छु भने साँच्चीकै हामीसँग त
कसरी हुन सक्दैन? हिजोका दिनमा एकाएक रातारात बालेन शाह आउँदै गर्दा अनि अहिले चाहिँ गगन थापाको नाम जोडिँदै गर्दा
यही प्रश्नको म एन्सर गर्दैछु के तपाईँलाई भनेको अर्थ छ नि, हामीलाई त पार्टीले व्यक्ति छुट्याइदिया हो नि त होइन। अब मेरो घरमा पनि माओवादी होला, एमाले होला, काङ्ग्रेस होला नि त, तर सन्तान त मेरो बाउकै हो नि त होइन। भनिसकेपछि त्यो पार्टीले व्यक्ति छुट्याइदियो क्या, मान्छे छुट्याइदियो, हामी दाजुभाइ पनि छुट्याइदियो त पार्टीले गर्दा हो नि त। त्यसले गर्दाखेरि हिजोको दिनमा चाहिँ बालेन शाह गगन थापासँग कुरा गर्नु नौलो कुरा होइन। बालेन थापा प्रचण्डसँग कुरा, ऊ त नेपालकै मान्छे हो नि त, यहीँको जन्मभूमिको मान्छे हो नि त। त्यसले गर्दाखेरि उहाँसँगको सहकार्य, उहाँसँग गफगाफ हुनु, यदि यो कुरालाई होइन, यो
त्यति हो रहेछ भने तपाईँ के भन्नुहुन्छ? स्पष्टीकरण माग्नुहुन्छ किन तपाईँले? यदि हो कि होइन यसको चिरफार हुनु परेन, यति गुमनाम हुनु परेन सधैँ
होइन, यो होइन, यो यस्तो खालको कुरा आएर उहाँको ग्रान्ड डिजाइनमा त्यस्तो चलेको रहेछ भने त
होइन। टोल टोलमा गफ हुन थालिसके, कुरा काट्न थालिसके।
होइन, यो यो यो
के हो बालेन शाह रहस्यमय छ, बोल्दैन, सडकमा आउँदैन, समर्थकहरूलाई भेट्दैन।
यो यो भयो भने योभन्दा सबैभन्दा ठुलो वज्रपात चाहिँ म जस्तो मान्छेलाई हुनसक्छ। किनभने आज चाहिँ एक किसिमले धारमा म गएको छु होइन। र बालेन शाह भनेर आज जसरी मैले चाहिँ आज टोल टोलमा गाउँ गाउँमा मेरो आवाजबाट पनि पुगेको छ त्यो।
नि तपाईँले भन्दै हुनुहुन्छ अब देशभरि 77 जिल्लामा 77वटा बालेन आउनुपर्छ, देश बचाउनुपर्छ भन्दै उफ्रिरहनु भएको छ। तर भोलिका दिनमा त्यही बालेन घातक भइदियो भने कहाँ जाने? जनताको आश कता?
त्यो भएर त्यो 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 त्यस्तो खालको
जनता त ढल्ने भयो नि, घबराउने भयो नि।
घबराउने मात्रै होइन, फ्रस्ट्रेसन हुन्छ होइन। केही जनताले त आत्मा
अहिले त तपाईँ भन्नुहुन्छ बालेनको एक सिटीमा हजारौँ लाखौँ जनता सडकमा उफ्रिन्छन्।
हो होइन, यो मतलब आत्महत्या नै गर्नुपर्ने अवस्था आउँछ क्या। किनभने धेरैमा देखेको छु त यार, मैले बालेनको फ्यानहरू देखेको छैन।
आउँछ त्यो अवस्था सिर्जना हुन्छ।
बालेन भनेर चाहिँ रात दिन भनेर हिँड्ने, गाडीमा फोटो दुनियाँ गर्छ होइन। साँच्चीकै त्यही किचडोमा त्यही दलदलमा फेरि बालेनको होमवर्क हुन्छ, त्यहीको मान्छेले परिचालित बालेनलाई गर्छ भने त सकिगयो नि।
के त बालेन शाहजीले जुन अहिले नेपालभरि रहनुभएका युवा युवतीहरूको नेपाली जनताको ढुकढुकी बनेका छन् र यी नेपाली जनताहरूले जुन 30-35 वर्षदेखि नेपाली राजनीतिक दलहरूले वाक्क दिक्क बनाइरहेका छन्, यिनीहरूको जुन आशालाई जुन बचाउने काम गर्ला बालेनले?
अब यही भनेर हिँडिरहेको छौँ होइन। कस्तो धेरै बोल्नु पनि राम्रो होइन, बोल्दै नबोल्नु पनि राम्रो होइन, होइन।
होइन।
कोही धेरै बोलेर यहाँ खुसिया छ, कोही बोल्दै नबोलेर हटहट भन्ने आइसकेको छ होइन।
हो
तर केही न केही चिज चाहिँ अलिकति अपडेट चाहिँ हुनुपर्छ है जनतामाझ, ताकि हामी एउटा बाटोमा हिँडिराखेका छौँ होइन, भोलि बाटो नअल्मलियोस्, बाटो नहराओस्, कहाँ जाने हामी होइन, नहराओस् हामी भन्नको निम्ति चाहिँ
हो नि। यसरी रहस्यमय हुनु चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
यति रहस्यमय चाहिँ हुनु नहुने हो भन्ने मलाई लागिरहेछ यस्तो।
चुप गुमनाम हुनु होइन, एउटा बालेन शाह छ भन्ने चाहिँ काठमाडौँ सहर हुँदा हुँदा अहिले काठमाडौँ सहरलाई नै बालेन सहर भन्न थालिसके।
तर यति पनि नसोचौँ न, अब यति पनि नसोचौँ न, अझै श्रेष्ठ पनि एउटा बालेन विचार भएर आइसकेको मान्छे हो नि त। तर मैले मलाई विश्वास गरेको छु, मलाई पनि जनताले विश्वास गर्नुपर्छ। मलाई भोलि नेता भएर आउँछु भन्दा पनि राम्रो राम्रो बालेन विचारधारी नेता जन्माउँछु भनेर म आएको छु भने बालेन जस्तो दिमाग भएको, बालेन जस्तो भिजन भएको, बालेन जस्तो मिसन भएको चाहिँ म कलेक्सन गर्दैछु। टाइम प्रशस्तै छ, 83 जान्नेलाई छान्ने
हेर्नुहोस् त, जान्नेलाई छान्ने भनेर आएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, परिवर्तनको सम्भाग पनि रवि लामिछानेलाई भने आज रवि लामिछाने समातेर हिरासत भित्र हालिएको छ र त्यसरी नै बालेन शाहलाई पनि भित्र हाल्ने भनेर भित्र चाहिँ भित्रभित्रै प्रपञ्च रचिँदैछ रे।
अलिकति क्लु जनताले पनि पाउनुपर्छ, अलिकति क्लु जनताले पनि पाउनु।
खै त बालेन शाहले दिएको खै, सङ्केत दिएको खै, सिटी बजाएको खै?
यो अभिव्यक्तिमा न्यु रोडमा जब जो डोजर बालेनको अड्क्यो नि, जब शक्तिहरू लाग्यो नि, जब तपाईँको चाहिँ टुकुचामा शक्तिहरू लाग्यो नि, जब तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा शक्तिहरू लाग्यो नि होइन, त्यहाँनिर मैले बालेनको पनि केही न केही क्लु खोज्या हो, उहाँको पनि केही न केही अभिव्यक्ति चाहिँ मैले खोज्या हो।
अब त नेपाली राजनीतिको लागि 84 त 3 वर्ष होइन, 3 दिन मात्रै हुन बाँकी छ अब नेपाली राजनीतिलाई त।
कसै मैले देखेको कसैसँग मिल्नुपर्ने जरुरी मलाई लाग्दैन। बिउ धेरै चाहिँदैन, एउटा बिउले पुरै तपाईँको खेतीयोग्य जमिनमा खेती हुन्छ होइन। त्यो एउटा बिउलाई राम्रो उत्पादन गरेर त्यसलाई बोरा बनाउन सक्यो भने त्यही बोरा चाहिँ रोप्ने हो होइन। त्यसले गर्दाखेरि बालेनले कोही पार्टीसँग साँठगाँठ यहाँ हो त म सपनामा पनि देख्दिनँ, र त्यहाँ गयो भने फेरि कुहियो होइन। त्यसले गर्दाखेरि
कतिले भन्दैछन् 84सम्म त यी के अरे सत्ता नै टिक्दैन, चुनावै हुँदैन भन्ने कुराहरू अभिव्यक्ति आइरहेछन्। तपाईँको भनाइ के? तपाईँले त 84मा जे गर्छौँ 84मा गर्छौँ भनेर अगाडि बढ्नु भएको छ नि त।
अब यस्तो छ, अब यहाँ वास्तवमा यही कुराहरू तपाईँहरूको मिडियाबाट पनि अब मलाई क्रस क्वेसनहरू आइराखेको छ नि त होइन, क्रस क्वेसनहरू आइरहेको छ नि त।
यी पुराना नेताहरूलाई जसरी ठेगान लाउनु पर्छ 84मै ठेगान लाउँछु भनिरहनु भएको छ। हो
यहाँ कोही बालन पक्षको मिडिया होला, कोही एमालेको मिडिया होला, कोही काङ्ग्रेसको होला, कोही माओवादीको होला, धेरै मिडियाहरू आउँछ नि त।
हो
तर म पनि आफ्नो बचेर नै मैले बोल्नुपर्ने हुन्छ हेर्नु होइन, किनभने मलाई त अब चाहिँ बालेन पक्षले बालेनपट्टिको कुरा सोध्ला, माओवादी पक्षले माओवादीपट्टिको कुरा सोध्ला होइन।
हो
तर म चाहिँ न्युट्रल हो नि त, मेरो आफ्नो जे विचार हो त्यो सोचालित हिसाबले मैले तपाईँमा भन्दाखेरि कहिलेकाहीँ म विरोधीमा पनि पर्छु होला।
हो हो
त्यसले गर्दाखेरि हिजोको डेटमा पनि म चाहिँ बालेनको पक्षमा उफ्रिँदै गर्दाखेरि एकछिन त मैले चाहिँ एमालेको पक्षमा पनि उफ्रिनु पर्यो होला होइन। साँच्चीकै मैले चाहिँ कति कुराहरू चित्त नबुझ्दाखेरि सहकार्य समन्वय भन्ने कुरा एकदमै ठुलो हुन्छ। त्यो चिजको लागि जनता तपाईँहरूको चाहिँ एकदमै तपाईँहरूको शक्ति भनेको जनता हो।
हो, सहकार्य समन्वय त हुनु पर्यो नि।
जनताको बिचमा आएर तपाईँले पनि केही कुरा सेयर गरिदिनु पर्ने होला।
जनता जनार्दन हुन्।
तपाईँ सेयरै गर्नुहुन्न, खालि भाले भएर एक्लै हिँड्नुहुन्छ। तपाईँको कुरा अब जनताले पत्याइदिएन भने भोलि तपाईँ पनि त माइनस हुनुहुन्छ नि। भन्दाखेरि त मलाई त एमाले चाहिँ ए यो त दुई जिब्रे भएछ भनेर भन्यो होइन, यो एमाले भएछ भनेर भन्यो होइन।
हो,
त्यो कुरा होइन नि। आज त्यो कुरा सत्य जहिले पनि जित हुन्छ क्या। मैले भनेको कुरा त आज प्रुफका साथ एकदमै ठिक ठाउँमा छ हेर्नुहोस् होइन। भनेको अर्थ कहिलेकाहीँ चाहिँ के हुन्छ भने सबै कुरा आफ्नै डिसिजन मात्रै ठिक होइन होइन।
यसको मतलब
अब आजको डेटमा म चाहिँ किन छु भने नि, बोलौँ दुई जिब्रे भन्ला, बिसौँधारी जिब्रे बिसौँधारी चाहिँ टाउकोहरूले देश लुटेर खत्तम पारिसकेका छ।
हो, यसको मतलब बालन ठिक छन्, कसैको इसारामा नाचेका छैनन्, अडिग छन् उनी, हल्लेका छैनन्, खुट्टा लडबडाएका छैनन्।
त्यो गर्यो भने त त्यो भयो भने त छ नि नेपाली जनताले के चाहिँ मागिराख्ला है। त्यस्तो भइदियो भने त्यो त म सपनामा पनि सोच्दिनँ।
खोइ हिजोका दिन रवि लामिछाने समात्यो भने देशै उल्टिन्छ।
त्यो त प्रुफ
ए के के हुन्छ हुन्छ भन्दै थिएँ, खोइ अहिले रवि लामिछाने हिरासतमा हुनुहुन्छ, फेरि रवि लामिछाने पछि पालो चाहिँ बालेनकै भन्ने कुरा छ।
उल्टिँदैन खै त। अनि उहाँ
बालेनले समातेर लग्यो भने त को उफ्रिन्छ?
ठिकै छ नि त, ठिकै छ नि त। त्यो
तपाईँ एउटा सडकमा उफ्रिँदैमा के हुन्छ?
म एउटा कुरा भनौँ नि त, म छ नि यदि उहाँले गल्ती गरेको खण्डमा कट्टु समातेर तान्न मै रेडी छु कि छैन? म त स्वचालित हुँ नि त।
हो, आवाज त उठाइरहनु भएको
हो, म त अन्तिमसम्म पनि त्यही हो नि त। भनेको अर्थ के हो भने यहाँ आफ्नो पार्टीको मान्छेले धेरै बचाउ गर्छ नि त।
हो,
भनेपछि कालो हुँदा पनि कालोलाई सेतो हो भनेर प्रमाणित गरिदिनु खोज्छ नि त। म त त्यो व्यक्ति होइन, होइन।
होइन
भनेको अर्थ किन बालेनको पक्षमा छु भने बालेनको कुनै पनि खोटहरू अहिले देखिएको छैन नि त।
छैन
बालेनको त्यस्तो खालको चाहिँ नागरिकताको केस आएको छैन, पासपोर्टको केस आएको छैन, सहकारीको केस आएको, के को केस देख्नु भएको छ त? छैन नि त। भोलि आएको खण्डमा त प्रमाणित सहित आउला नि त। कागले काग लग्यो भने कागतिर त दौडिँदैन म पनि, तथ्यतिर त म जान्छु नि त। भोलि साँच्चीकै अजय श्रेष्ठ बालेन कन्ट्रोभर्सीमा आयो, बालेनलाई साँच्चीकै राज्यले कराप झराप गर्नु खोजिराखेको छ, एउटा शक्तिलाई लगेर हुल्दियो रे, ल ठिक छ, उहाँ दोषी हो भने कारवाही हुनुपर्छ, निर्दोष हो भने उहाँ छोडिनुपर्छ।
हो,
तर दोषी भएर उहाँ चाहिँ भित्र छिर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा के रवि लामिछाने मात्रै हो त? अरू पनि त शक्तिहरू होला नि त उहाँहरूसँग, पार्टीमा होला नि त।
छन् हो।
भोलि रवि लामिछाने जेल पसेको खण्डमा त सभापति चाहिँ बनाएर ल्याउने त अरू पनि होला त्यहाँ। भनेको अर्थ के हो भने भोलि बालेन शाहलाई त्यस्तो खालको कराप झराप पर्यो, दुनियाँ शक्तिले अब रवि लामिछाने भन्ने शक्ति सिद्धो राष्ट्रिय स्वतन्त्र पार्टीलाई थन्क्याएर बालेन आउँदैछ यसलाई पनि घाँटी न्याक्नुपर्छ भन्ने खालको शक्तिहरू आयो भने साँच्चीकै स्वर सुग्नी गरेर
अहिलेको सत्ता पछि त बालेन शाहलाई त न्याक्ने काम गरिरहेछ नि, अचेकिरहेछ, दाबिरहेछ, पेलिरहेछ, देख्नुहुन्न तपाईँ जुनसुकै ठाउँमा?
त्यो त अहिले पार्ट छुट्टै छ क्या तपाईँको। पार्ट के छुट्टै छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पार्टी नै इस्ट्याब्लिस गरेर ऊ चाहिँ डिफेन्ड गर्न आइसकेको छ र दुईटा पार्टीलाई गाह्रो बनाइदिएछ होइन।
हेर्नुहोस् त, एउटा पार्टी सङ्गठनलाई नै लागिरहेछ।
एमाले काङ्ग्रेस त 84तिर गएर चाहिँ गठबन्धन गर्नुपर्ने ठाउँमा तपाईँको 81मै गर्नुपर्ने अवस्था ल्याइदिएछ। किन ल्याइदियो भन्दाखेरि भोलि साँच्चीकै यिनीहरू शक्तिहरू मिल्यो भने त उनीहरू त गयो भनेर अहिले बेलामै उनीहरूले गठबन्धन गर्नु परेको छ। तर बालेनले त साँच्चीकै पार्टी नै खोलेको छैन नि त।
छैन
भोलि बालेनले पार्टी खोलिदियो भने पो कुरा छ त।
के त बालेन शाह राष्ट्रिय राजनीतिमा देख्नुहुन्छ तपाईँले? आउने सम्भावना देख्नुहुन्छ? कतै सङ्केत देख्नुहुन्छ?
देख्नुपर्छ, देख्नुपर्छ। उहाँ देखिएन भने
तर आज त भरोसा त छ नि जनतामा।
हो, उहाँ देखिएन भने हामी जनतालाई निराशा गर्दैनौँ, हजारौँ बालेन हामी जन्माउँछौँ भनेर हामी आएछौँ नि त। फेरि उठ्ने बस्ने आफ्नो ठाउँमा छ, तर एकजना उठेर केही हुनेवाला छैन क्या।
तपाईँ आफै उठ्नुहुन्छ,
यहाँ चाहिँ हामीले ठुलो खालको सङ्गठित बनाएर चाहिँ त्यस्तो खालको चाहिँ साँच्चीकै मेकानिजम चाहिँ हो, मेकानिजम चाहिँ यस्तो खालको बनाउनु पर्यो कि जो ढङ्ग र रङ्ग सबै भएको क्या।
सङ्गठन बनाउँदै हुनुहुन्छ, भित्रभित्रै चलखेल हुँदैछ, तपाईँहरूको टिम बन्दैछ, मेकानिजम बन्दैछ।
यहाँ आधार म भन्दैछु तपाईँले, म
के छ आधार? आधारहरू के छ? कसरी बनाउनुहुन्छ तपाईँले? तपाईँले बालेनधारी चाहिँ बालेनको विचारधारी चाहिँ युवाहरू कसरी खडा गर्नुहुन्छ? ट्रेनिङ दिन्छ, तालिम दिन्छ तपाईँले।
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँ राजनीति गरेर नआउनुहोस्, राजनीतिले ढलाइदिन्छ, त्यो काम लाग्दैन। देश बनाउँछु भनेर आउनु पर्यो।
ए त्यसको मतलब गाउँमा हलो जोत्दा जोत्दा हलो छोडेर आउनु पर्यो काठमाडौँ?
एउटा कुरा चाहिँ के गर्नु पर्यो, हलोलाई मेसिन कसरी बनाउने, गाउँलाई कसरी गाउँ सक्षम बनाउने, त्यो गाउँलाई साँच्चीकै विकसित गाउँ कसरी बनाउने, त्यो एजेन्डा लानु पर्यो त। त्यो पो विकास त। विकासलाई चाहिँ राजनीति बनाएर आयो भने चाहिँ ठिक हो होइन। राजनीतिको मात्रै गर्छु, महाभारत मात्रै पढ्छु, पढाउँछु, सबैलाई रामायण मात्रै पढाउँछु भनेर हुनेवाला केही पनि छैन। अर्को कुरा भनेको साँच्चीकै म चाहिँ के भन्छु भने छ नि, सङ्गठित चाहिँ हो, तर कस्तो भने तपाईँले धेरैचोटि मैले भनिसकेको छु, एक बोरा आलुमा दुईवटा आलु मात्रै कुहिएको भेट्यो भने त्यसले बोरालाई सिद्ध्याइदिन्छ क्या।
सिद्ध्याउँछ।
त्यही भएर सुरुमै सङ्गठित हुनुभन्दा अगाडि चाहिँ के हो त भन्दा क्यारेक्टरको चयन हुनु पर्यो क्या। त्यो क्यारेक्टर कस्तो कस्तो हो क्या
कसरी? चित्र हेरेर चरित्र थाहा हुँदैन नि अजयजी, तपाईँलाई थाहा छ होला नि।
हो। तर अहिले त डिजिटल जमाना छ नि सर। हिजोको डेटमा चाहिँ तपाईँको ढड्डामा हुन्थ्यो, केही पनि थाहा हुँदैन थियो, एउटा मान्छेले हरेक कुरा काम बिगार्दै हिँड्थ्यो, केही पनि अपडेट हुँदैन थियो।
सबैको बायोग्राफी डिजिटल जमानामा आउँछ भन्ने के नै छ त?
अब आउँछ, आउँछ, आउनै पर्छ, आउँछ, आउनुपर्छ।
कसरी आउँछ?
आज तपाईँ पत्रकार को हो, तपाईँको जन्मस्थल कहाँ हो, त्यहाँको वडा अध्यक्षसँग तुरुन्तै कोअर्डिनेसन हुनसक्छ, तुरुन्तै।
हुन्छ।
फलाना मान्छे कस्तो खालको चाहिँ प्रविधिको मान्छे हो, फलाना मान्छेले के के काम गर्छ, उहाँलाई चाहिँ देशको मुद्दाहरू छ कि छैन, उहाँलाई चाहिँ देशलाई ब्ल्याकमेल गरेको छ कि छैन, तपाईँको त्यो पुलिस रिपोर्ट ती बन्छ क्या। तपाईँको त्यो वडा अध्यक्षको लगायत त्यहाँको गाउँलेले तपाईँलाई भनिदिन्छ तपाईँले गल्ती काम गर्यो
यसको मतलब अजय श्रेष्ठको टिमभित्र छिर्नको लागि पुलिस रिपोर्टै लिनु पर्यो
गर्ने, देशलाई बनाउने साथीकै।
होइन? के को लागि पुलिस रिपोर्ट किन चाहियो?
अब यहाँ यही हो क्या, हिजोको जस्तो त्यो गलत मान्छेहरू नछिरोस् भनेर क्या देशलाई बनाउँछु। जो मान्छेले यो देशलाई फेरि भ्रष्टाचार गर्छु, फेरि म यहाँबाट केही कमाइ खान्छु, फेरि
पुलिस रिपोर्ट त नक्कली पनि बनाउँछ नि, के के त कानुन त चेन्ज गर्छ नि।
नक्कलीको जमाना टिकाउ हुँदैन। साँच्चीकै रवि लामिछानेको केसमा अब छानबिन हुँदैछ नि हो।
अहिले त कालोलाई सेतो, सेतोलाई कालो भन्ने अवस्था भएको छ, सिर्जना भएको छ।
तर एउटा कुरा के, त्यसो भए हामीले चलाएको मोबाइल गलत हो, तपाईँको क्यामेरा गलत हो।
होइन,
मैले केही चिज पनि यहाँ चाहिँ सिसी क्यामेरा छ भने बेलुका आएर यसरी लुकाउँछ भने सिसी क्यामेराले त देखाइदिएला नि त, त्यो चाहिँ गलत हो, त्यो चाहिँ नक्कली हो क्या।
देख्छ।
त्यही भएर डिजिटलमा जो मान्छे माध्यममा आउँछ नि त्यो गलत हुनु सक्दैन। डिजिटल माध्यममा आएर अहिले चाहिँ सामाजिक सञ्जालको माध्यममा आएर तपाईँ साँच्चीकै मानिलिउँ एउटा चाहिँ अजय श्रेष्ठको एउटा पार्टी भएर क्या, ल पार्टी
यसको मतलब हाम्रा दर्शकहरूलाई ढुकाउन 84मा परिवर्तन सम्भव छ, पक्का छ,
क्लियर भिजनको मान्छे आउनु पर्यो।
क्लियर भिजनको मान्छे आवश्यकता छ, आउनुपर्छ।
जो मान्छे नेचरले भ्रष्टाचार छ, जो मान्छेले म यो ठाउँमा गएर अलिकति कमाउँछु, अलिकति मेरो चाहिँ यसो यसो गर्छु, म पार्टीको कार्यकर्तालाई यो मेरो चाहिँ कार्यकर्ताहरूलाई म गराउँछु, त्यो मान्छेबाट यो देश बन्दै बन्दैन होइन। र त्यो मान्छेलाई सबै क्लियर गरेर निष्पक्ष निट एन्ड क्लिन साँच्चीकै यो देश बनाउँछु, सानो चिज भए पनि विकासतर्फ जान्छु।
के त कुनै त हिजोको दिनमा पार्टी एमाले काङ्ग्रेस माओवादी त फनफनी घुमेको तपाईँको पार्टीभित्र छिर्न खोज्ला नि, त्यस्तालाई के गर्नुहुन्छ?
हो, त्यही कुरा चाहिँ भन्छु क्या, यहाँ आफन्तवाद, नातावाद, कृतवाद भनेर कोही पनि आउनु हुँदैन, एकदम क्लियर भएर आउनु पर्यो होइन। र साँच्चीकै यहाँबाट चाहिँ यो पार्टीमा छिरेर म बेनिफिट पाउँछु कि, त्यहाँको टेन्डर पाउँछु कि, यताको ठेक्का पाउँछु कि, यताबाट म घुस खान पाउँछु कि, त्यो मान्छेलाई चाहिँ पहिला नै त्यो काँडे तारे बारबाट भित्र छिर्ने इन्ट्री हुँदैन।
के त तपाईँहरू बालेनको नाम भजाएर तपाईँहरू फस्टाउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, सम्भव देख्नुहुन्छ तपाईँले?
बालेनको नाम किन भजाउनु पर्यो? स्वतन्त्र व्यक्ति जो निष्पक्ष छ क्या, जो निट एन्ड क्लिन छ, त्यो व्यक्तिको पछि लाग्नुहोस् न।
हो
त्यही व्यक्ति भनेर नै हामी बालेनको पछि लागेको हो, त्यही भिजन र मिसनकै पछि लागेको हो।
हो
बालेनको चाहिँ अनुहार हेरेर पछि लागेको हो र, हाउभाउ गेटअप हेरेर पछि लागेको हो र, देश बनाउने खाका छ, मिसन छ, भिजन छ यो मान्छेकोमा भनेर हामी चाहिँ आशाको पात्र हो, जे पनि हुनसक्ला।
होइन? के छ तपाईँले देश बनाएर भिजन छ, मिसन छ भन्ने आधार के देख्नुभयो बालेन शाहमा? बालेन शाह के अरे निर्वाचित भएदेखि डोजन हान्ने काम के गर्नु भएको छैन उहाँले?
अब तपाईँलाई डोजर हान्ने पनि कहाँ हान्ने त?
सडकमा हान्नु पऱ्यो, अरूका घरमा हान्नु पऱ्यो,
हो, त्यो घर कसको हाने त?
अवैध संरचनामा हान्नु पऱ्यो।
राज्यको सम्पत्ति लुटेर जसले चयन गरेको छ नि त्यस्तोको घरमा चाहिँ बालेनको डोजर पुगेको छ। जो राज्यको सम्पत्तिलाई वाली मुहाली गरेर अरबपतिको नाममा नाम लेखेको छ नि त्यस्तोको घरमा चाहिँ बालेनको चाहिँ डोजर पुगेको छ। भनेको अर्थ छ नि, तपाईँलाई के थाहा यार, यो भूमिमा अहिले आएर हामी आँखा खोल्दै थियौँ क्या। हामी के भनेको थियौँ भने त्यो प्राइभेट जग्गा रहेछ, उसको चाहिँ आफ्नो पुस्तौँ पुस्तासँग चाहिँ जग्गा रहेछ उसको आफ्नै भनेर हामी भ्रममा रहेछौँ नि। वास्तवमा जग्गा त कसको रहेछ त? नेपाल सरकारको रहेछ, सार्वजनिक जग्गा रहेछ।
नेपाल सरकारको सार्वजनिक
तिनै जग्गा चाहिँ यिनीहरू चाहिँ फडाचोर डाकाहरू मिलेर आफ्नो नाममा लिएर किनबेच गरेर आज अरबौँपतिको नाममा चाहिँ नाम लेखेको रहेछ। यो कुरा कसले देखाइदियो भन्दा बालेनले देखाइदियो।
बालनले।
साँच्चीकै राज्यको सम्पत्ति राज्यमा आउने हो भने छ नि, भनेपछि हाम्रो राज्य चाहिँ कहाँ माथि पुग्थ्यो होला त? भनेको अर्थ के हो भने जसरी अहिले पनि बालेनको कुरा गर्दै गर्दाखेरि तपाईँको विकास कम देखिएछ, बालेनले 50औं तलाको घरहरू बनाएर यो गरेर विकास हुने होइन क्या। राज्यमा जति पनि सम्पत्ति लुटिएको छ नि पहिला राज्यलाई फिर्ता गरौँ क्या, त्यसपछि अनि त्यसलाई चाहिँ बनाउँदै गरौँ। अब जस्तै
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। के त बालेन शाह जस्ता र बालेनको विचारधारी व्यक्तिहरू 77 जिल्लामा 77वटा भयो भनेपछि देश परिवर्तन हुन्छ? ढुक्क हुनु पर्यो, हामी ढुक्क भइदिने।
एकदम ढुक्कै ढुक्कै ढुक्कै। किन ढुक्कै हो भने तपाईँको कुनै बजेट छ, एउटा गाउँलाई 1 करोड परेको छ एउटा वडालाई, त्यो 1 करोड बजेटमा साँच्चीकै 1 करोड लगानी हो भने छ नि, त्यो 1 करोडले त त्यो 1 करोडको त बन्यो त, गाउँ बन्यो त
तर यहाँ त भन्दैछन् अहिले यो देश बनेको इन्द्रेका भाउ चन्द्रे आए पनि बनाउन सक्दैन, ध्वस्त बनाइसकेका छन् यी पुराना नेताहरूले भन्ने कुरा आइरहेछ।
होइन। अहिले त्यो मैले भने बालेनको डोजर या हामी जस्तो युवा स्वतन्त्र स्वचालित युवाहरूले यो फोहोर डम्पिङ साइटलाई लगेर सिसडोलमा लगेर फालिदिने र त्यो ठाउँमा सर्लक्क भिजनधारी मान्छेहरूलाई लगेर राखिदिने हो भने के यार, यत्रो देश छ हाम्रो, साँच्चीकै देशलाई डोमिनेट गरे होइन, यत्रो सुन्दर देश छ यो। जब चारतिरबाट चाहिँ हाम्रो चाहिँ जनशक्ति लाग्यो भने 4 वर्ष के 5 वर्षै लाग्दैन, यो 4 वर्षमा छ नि स्वर्गको टुक्रा हुन्छ यो देश मजाले।
4 वर्षमा स्वर्गको टुक्रा हुन्छ,
भने ठाउँमा तपाईँले नसोचेको कुराहरू यहाँ हुनसक्छ, सपनाको देश बन्छ यो। त्यसले गर्दाखेरि शक्ति हामी चाहिँ न्युट्रल शक्तिहरू एक ठाउँमा हुनु पर्यो, त्यति नै भन्न चाहन्छु म।
सपनाको देश हुन्छ। समय संवादको लागि यहाँलाई धेरै।